हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज मैले चाहिँ चेरीको की रिङ बनाएर ल्याएको छु, तपाईहरु आउनु सुरु गरौँ है त। हामी यसरी धागोलाई यसरी ल्याएर हामी सुरु गर्नेछौँ र यो होल बनाइसकेपछि म्याजिक रिङ भयो र होल बनाइसकेपछि यसमा हामी 6वटा बुन्नेछौँ। 1 2 3 4 5 then last 6। अब हामी धागोले तानेर धागोले टाइट गरेर राख्नेछौँ र सुरुको ठाउँसँगै हामी यो एट्याच गरेर स्लिप स्टिच लाउनेछौँ। यो भयो हाम्रो फर्स्ट राउन्ड कम्प्लिट भयो। फर्स्ट राउन्डमा 6वटा चेन मात्रै छ। त्यसपछि हामी यो स्टार्ट फेसले थपाउनको लागि दुईवटा चेन उठाउनेछौँ एक्स्ट्रा, अनि हामी 6वटा रिङलाई डबल गराएर 12वटा चेन बुन्नेछौँ। 1 2, एक घरमा 2 गरेर 6 को 12 बनाउनेछौँ। 1 2, यसै गरेर हामी टोटल 12वटा बुन्नेछौँ। हाम्रो सेकेन्ड राउन्ड पनि कम्प्लिट भयो। हामी फेरि यहाँनिर स्लिप स्टिच लाउनेछौँ। स्लिप स्टिच लाएर फेरि हामी चेन तान्नेछौँ। 1 2, हामी थर्ड राउन्डतिर जानेछौँ। थर्ड राउन्डमा चाहिँ हामी एक घरलाई सिङ्गल र अर्को घरलाई डबल गराएर 18 घर गराउनेछौँ टोटल। यसमा चाहिँ 1 र अर्को घरमा 1 2, फेरि अर्को घरमा 1, अर्को घरमा 1 2। हामी यही प्याटर्नमा हामी यसलाई कम्प्लिट गर्नेछ थर्ड राउन्डलाई। थर्ड राउन्ड पनि कम्प्लिट भइसक्यो। स्लिप स्टिच लगाएर अब हामी जुन तेस्रो राउन्डको हामी थियो नि सेम प्याटर्नमा गरेर हामी 5वटा यो सँगै यो बाहेक 5वटा सेम प्याटर्नमा त्यही 18 घरलाई नै हामी माथि उठाएर जानेछौँ र टोटल हाम्रो घर घटाउनुभन्दा अगाडि 8 राउन्ड हुन्छ। यो 3 राउन्ड भयो अनि 5 राउन्ड फेरि यस्तै नै बुनिसकेपछि 8 राउन्ड हुन्छ टोटल। अनि त्यहाँबाट घर घटाउन सुरु गर्नुपर्छ। यो बुन्दाखेरि भित्रपट्टि उल्टोलाई भित्र र सुल्टोलाई बाहिरपट्टि गरेर गराउनुपर्छ। यो यहाँबाट चाहिँ हामी सबै सिङ्गल सिङ्गल घरहरू बुन्दै यो भित्रको यो बाहिरको यो सबै सिङ्गल घर गराउँदै माथि लग्नुपर्छ। कम्प्लिट भयो मेरो 8 राउन्ड। 1 2 3 4 5 6 7 then 8। अब हामी यहाँबाट चाहिँ हामी घर घटाउन सुरु गर्नेछौँ। सुरुको घरलाई चाहिँ हामी सिङ्गल यत्तिकै हामी बुन्नेछौँ 1, अनि अर्को छेउको घरमा चाहिँ हामी घटाउँदाखेरि दुई घरलाई एकैचोटि यसरी दुई घरलाई चाहिँ हामी एकैचोटि तानेर बुन्नेछौँ। प्याटर्न यही नै हो घटाउने। फेरि एउटा सिङ्गल घर र दुई घरलाई एकैचोटि यो 1 र अर्को 2 एकैचोटि धागो तानेर घटाउनेछौँ। यसको घटाउने प्याटर्न नै यही हो। जबसम्म यसको प्वाल चाहिँ अलिक सानो हुँदैन तबसम्म गराउनुहोस्, तर सबै चाहिँ नसक्नुहोस् ल, फेरि यसमा कटन राख्नुपर्छ नि। कटन राख्ने भाग चाहिँ राखेर सानो बनाउँदै जानुहोस् र फिनिसिङ गर्नुपर्छ। सेम प्याटर्नमा नै फिनिसिङ गर्ने हो, तर कटन राख्ने ठाउँ त चाहियो हामीलाई। अब म कटन राख्दैछु। प्वाल चाहिँ सानो भएको कारणले गाह्रो हुन्छ, त्यही भएर मैले सिजरले राख्दैछु। यसरी राखिसकेपछि फेरि घटाउने प्याटर्न चाहिँ उयो एक घर चाहिँ सिङ्गल बुन्यो र अर्को घरलाई डबल गराउँदै यसरी नै कम्प्लिट गर्ने हो। माथि भाग यसको मुख बन्द नहुँदासम्म।
राम्रोसँग ध्यान दिएर बनाउनु होला। ध्यान दिएर बनाउनु भयो भने गाह्रो केही पनि छैन। मेरो चेरी एउटा कम्प्लिट भयो। धागोलाई भित्र राखेर यसरी भित्रबाट क्रुस राखेर धागोलाई भित्र तानेर यसलाई भित्र लुकाउनु पर्छ। पछिकोलाई मैले सिसेर काटिदिएँ, भित्र जाँदा पनि हुन्छ, नभएको कारणले मैले काटेँ। अब हामी यहाँनिर चेन बनाउनेछौँ। यसमा चेन आफूले चाहिँदो साइज अनुसारको ल्याउनु होला। यहाँ सुरुमा यो बनाइसकेपछि यसलाई लक गरेर स्लिप स्टिच लगाइदिनुहोस् र त्यसपछि यसलाई चेन लाउनुपर्छ। यो बचेको धागोलाई यत्तिकै काटेर यताउता गरेर फाल्नुभन्दा मैले यसलाई नै यहीँ युज गरेर यसरी राखेको छु। तपाईँले यसलाई काटेर फालेर गर्दा पनि हुन्छ, या त तपाईँले यसरी लुकाउँदै राख्दा पनि हुन्छ, तपाईँले के गर्नुहुन्छ। अनि यो चेन चाहिँ कति तान्नुपर्छ भनेर लागेको होला। तपाईँले लामो छोटो कति चाहिन्छ तपाईँको साइज अनुसारको गराउँदा हुन्छ। मैले चाहिँ लगभग यसलाई 25 घरको बनाएको छु। 25 चेनहरू उठाएर दुईवटा चेरीलाई मैले यसमा एट्याच गरेको छु। तपाईँलाई अझ छोटो चाहिन्छ भने सानो घरको 18 पिस घरको बनाउँदा पनि हुन्छ। चेनहरू कम्प्लिट भइसकेपछि हामी फेरि पनि जुन ठाउँमा हामी इन्डिङ गरेका थियौँ त्यही ठाउँमै फेरि हामी धागोले तानेर यसरी लक गरेर राख्नेछौँ। अनि आएको धागोलाई अगाडि जस्तै भित्रबाट जहाँनिर हाम्रो इन्डिङ लाइन थियो नि त्यहाँ त्यो ठाउँबाट तानेर हामी भित्रतिर लुकाउनेछौँ यसलाई पनि। र बचेकोलाई काटिदिएँ। यो चाहिँ कम्प्लिट भयो। अब चाहिँ हामी पात बनाउनेछौँ। पात बनाउनको लागि पनि पहिला यसलाई धागोलाई सुरुको घर उठाउनुपर्छ। घर उठाइसकेपछि हामी चेन उठाउनेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 12वटा घरमा हामी पात बनाउने छ भने फर्किँदा एक घर जाने भयो 13 छ। यो हामी पहिलो घरलाई हामी सिङ्गल क्रोसियाले बुन्नेछौँ र दोस्रो घरलाई हामी डबल हाफ चेनमा बुन्नेछौँ। त्यसपछि तेस्रो घरलाई डबल चेनमा, चारौँ घरलाई चाहिँ अलि डिफ्रेन्ट तरिकाले चाहिँ हेर्नु होला। धागोलाई यसरी फर्स्टमै तान्ने अनि त्यसपछि दुई पटक यो 1 2 गरेर 3 पटक, धागो चाहिँ एक पटक मात्रै रोल हुन्छ। पाँचौँमा चाहिँ हामी ट्रिपल क्रोसिया ट्रिपल चेनमा बुन्नेछौँ। 1 2 3। अनि 6 घरलाई पनि त्यसै गरी 6 सेम प्याटर्नमा ट्रिपल क्रोसिया, अनि 7मा पनि ट्रिपल, आठौँमा पनि ट्रिपल, नौमा सिङ्गल तानेर ट्रिपल तान्नुपर्छ, सिङ्गल रोल। अनि यसो गरेर यसलाई फेरि एउटा फर्स्टमै तान्ने र फेरि दुई पटक गरेर यसरी तान्नुपर्छ। त्यसपछि डबल क्रोसिया, डबल हाफ र सिङ्गल चेन। यसरी टोटल 12वटा भयो। र अब हामी हाफ साइड भयो। अब हाफ साइड बुन्नु जाँदाखेरि हामी फेरि पनि हामी अर्कोपट्टि फर्केर यसरी यसलाई चाहिँ सिङ्गल एक, त्यसपछि डबल हाफ, सेम प्याटर्नमा नै आउँदाखेरि जसरी आएको थियो फर्किँदा पनि त्यसै गरेर सिङ्गल, डबल हाफ, डबल अनि बिचमा सिङ्गल रोल, ट्रिपल क्रोसिया अनि ट्रिपल क्रोसिया बिचमा चारवटा यसरी जान्छ। राम्रोसँग हेरेर गराउनु होला। यसरी गराइसकेपछि हामी टुप्पोमा जानेछौँ। टुप्पोबाट यसरी घर निकालेर एक चेन प्लस गर्नेछौँ र हामी ब्याकअप जानेछौँ यसको बिचको पत्ताको पनि सेप निकाल्नलाई। अनि फर्केर फेरि बनाउँदै स्लिप स्टिच लाउँदै जानेछौँ सबैलाई। जुन जुन ठाउँ बुनेको छ त्यसमा पछाडिबाट धागो तान्दै स्लिप स्टिच लाउँदै जानेछौँ। यसले अझ पातलाई राम्रो सेप दिने भएको कारणले यसरी सबै गराएर इन्डिङतिर आएर मैले एक चेन प्लस गरेँ। त्यसपछि यसलाई सेन्टर भागमा तिनवटा चेन बस्ने गरी छेउछेउबाट हामी यसलाई एट्याच गर्नेछौँ। बिचमा यसलाई लक गरिसकेपछि बिचमा चाहिँ हामी तिनवटा चेन बिचमा स्किप गरेको छ। यहाँनिर मैले फेरि पनि अर्को पातलाई अलरेडी अगाडि बुनिसकेको थिएँ, यसलाई चाहिँ जोड्दैछु। यसरी जोडेर बचेको धागोलाई काटेर दुईटालाई बाँधेर मैले यसरी फिनिसिङ गरेको छु। यसलाई तपाईँले भित्र बाँध्दा पनि हुन्छ र भित्र लुकाउँदा पनि हुन्छ या काटेर फाल्दा पनि हुन्छ। फाइनली मेरो चेरी कम्प्लिट भयो। अब मैले यसमा के रिङ राख्दैछु। के रिङ राख्दाखेरि यतिकै यसको मुख चाहिँ नखुल्ने भएको कारणले मैले सिजरले नै अलि मुख ठुलो पारेर यसरी राखेँ। फाइनली मेरो चेरी चाहिँ कम्प्लिट भयो। यदि तपाईँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू। र राम्रो राम्रो किचनहरू बनाएर तपाईँले आफ्नो लागि या त तपाईँले सानो भए पनि बिजनेसको लागि तपाईँले बनाउन सक्नुहुनेछ। I hope कि तपाईँलाई यो बेनिफिट हुनेछ। हाम्रो नेपालीमा धेरैले बनाउनु हुँदैन, हामीलाई साह्रो पर्छ बनाउँदाखेरि। त्यही भएर यही समस्या देखेर मैले नेपालीबाट बनाउँदैछु कि तपाईँहरूलाई अलिकति भए नि सजिलो होस् भनेर। Thank you for watch सबैलाई।